यति बेला चुनावी सरगर्मी बढिरहेको छ मुलुकमा, हामीले देखिरहेका छौँ। हामीले घर आँगनमा नदेखे पनि सामाजिक सञ्जालहरूमा चुनाव लागेको रहेछ भन्ने खालको हाम्रो मोबाइलको स्क्रिन पल्टाउँदै गर्दाखेरि देखिरहेका छौँ। कतिपयलाई केही चासो छ, कतिपयलाई निराशा पनि छ। निराशा यस कारण छ, मुलुकमा पटक पटक निर्वाचन हुँदा पनि मुलुकले प्रगति र शान्ति स्थापित हुन सकेन। न त नेपाली जनताले कुनै विकास, कुनै न्याय, कुनै समानताको अनुभूति गर्न पायो, न त यो मुलुकले कुनै नौलो परिवर्तनको एउटा बाटो देख्न पायो। त्यसकारण यो निर्वाचन हुँदै गर्दा पनि धेरै जनताहरूमा निराशा छ र केही जनताहरूमा आशा पनि छ। यो निर्वाचनले पक्कै पनि देशलाई प्रगतितर्फ लाने, देशलाई वास्तविक रूपमा यहाँको शताब्दीौँ शताब्दीदेखिको विभेद र अन्य अत्याचारलाई निर्मूल पार्दै समानतामूलक, भातृत्वमूलक एउटा स्वतन्त्रपूर्ण न्यायपूर्ण राष्ट्रको रूपान्तरण गर्दै साँच्चै नै विकासका लागि लाने युवाहरूको निस्किन्छ होला भन्ने केही आशा पनि छ। त्यस कारणले गर्दाखेरि हामी यो निर्वाचन हुँदै गर्दाखेरि अघि सागर भाइले भन्नुभयो, यो निर्वाचन आफैमा यो अहिले हो निर्वाचन होइन, हामी सबैले सहजै बुझेको कुरा हो। यो चुनाव, यो निर्वाचन भनेको 84मा हुनुपर्ने निर्वाचन। हामी सबैले मतदान गरे त्यति बेला 2079 सालको निर्वाचनमा हामी सबैले मतदान गरेका थियौँ। अबको निर्वाचनमा, अबको दिनमा चाहिँ 5 वर्षसम्म काम गर्नुहोस् भनेर तपाईँ हामी सबैले निर्वाचन गरेर जिताएर पठाएको 5 वर्षको लागि त्यति बेला यही क्षेत्रबाट हामीले पठायौँ, होइन, यही क्षेत्रमा हामीले पठायौँ नि। तर हामीले पठाउँदै गर्दा पनि देशभरिबाट पठाएको, देशभरिबाट यहाँको जनताले पटक पटक धोका खाँदा, पटक पटक तपाईँको चाहिँ विश्वासघात पाउँदा पनि अब दलहरू सुध्रिन्छ होला, अब यहाँको नेतृत्व पंक्ति सुध्रिन्छ होला भनेर अन्तिमचोटि सुध्रिने मौकाको साथ हामीले निर्वाचित गरेर पठायौँ। तर यहाँको दलहरू सुध्रेन, यहाँको दलहरू सुध्रेन, यहाँका दलका प्रतिनिधिहरू सुध्रेनन्। यिनै अहिलेसम्म तपाईँ हामीले देखेका दलहरूले पटक पटक जितेर पटक पटक सरकार बनाएको, संसद चलाएको, सरकार बनाएको हामीले देखिरहेका छौँ। तर पनि हामीले पटक पटक सुध्रिने मौका दियौँ, सच्चिने मौका दियौँ, सच्चिने मौका दिँदा पनि सच्चिन नसके पछाडि अहिले यो निर्वाचनले एउटा यस्तो सन्देश दिँदैछ। यो निर्वाचन हिजो भदौको 23 र 24 गते यस्तो आन्दोलन भयो, हेर्नुहोस्। त्यो आन्दोलनमा सोच्दै नसकेको सोचेका घटनाहरू भए। तपाईँ हाम्रै काखमा खेल्दै गरेको हाम्रो नानीहरूको मृत्यु भयो। त्यो कुनै त्यो नानीहरूको रहर थिएन वास्तवमा। तपाईँ हाम्रो काखमा खेल्दै गरेको, तपाईँको काखमा बस्दै गरेको नानीहरूको मृत्यु भयो। 72-75 जनाको मृत्यु भएको घटना छ। एउटै सामान्य आन्दोलनमा एकै दिन त्यत्रो नानी, हाम्रो बच्चाहरूको, हाम्रो भाइ बहिनीको मृत्यु हुँदै गर्दाखेरि आजसम्म यी दलहरूले हामीले गल्ती गर्यौँ भनेर कहीँ भनेका छैनन् क्या। ती सरकारमा रहने साथीहरूले, सरकारमा रहने साथीहरूले हामीले गल्ती गर्यौँ भनेर कहीँ पनि भनेका छैनन् क्या। ती नानीहरूको आँसु, त्यो आँसुको मोल हामी तिर्न तयार छौँ, हामीले गल्ती गरेका छौँ भनेर कहीँ पनि समीक्षा गरेको भेटिएन। त्यसकारण तपाईँ हामीले अब नेपाली जनताले यो निर्वाचन 84 हुने निर्वाचन 82मा हुँदैछ, यो त्यसकारण हुँदैछ। हिजो 84मा काम गराए भनेर पठाएको प्रतिनिधिहरूले, दलहरूले काम नगरेपछि अन्तत यो निर्वाचन त्यो आन्दोलनबाट एक खालको तपाईँको चाहिँ निकास निकाल्नको निम्ति यो निर्वाचन हुँदैछ। अब निर्वाचन हुँदै गर्दाखेरि हिजो हामीलाई पटक पटक ढाँटियो, पटक पटक ढाँटियो हामीलाई। हामी अब नेपाल त्यस्तो देश बन्छ, नेपाल अब सिङ्गापुर र तपाईँको चाहिँ यहाँ चाहिँ अस्ट्रेलिया, सिङ्गापुर होइन लगायतको राष्ट्र जस्तो नेपाल बन्दैछ। त्यसका निम्ति अब तपाईँहरूले हामीलाई मतदान गर्नुहोस् भनेर भने होइन, त्यसका निम्ति तपाईँहरूले मतदान गर्नुहोस्, अब चाँडै नै सिङ्गापुर बनाउँदैछ हामी भनेर भने। तर मुलुकलाई आज यस्तो देश बनायो, यो देश आज एसियाको सबैभन्दा गरिब देश बनिरहेछ। यो देश आज एसियाको सबैभन्दा भ्रष्ट देश बनिरहेछ। एसियाको 48वटा देशमध्ये सबैभन्दा भ्रष्ट देश नेपाल हो र आज नेपालको डाटाले देखाइसक्यो, त्यो देशको नागरिक बन्यो हामी। तर हामीलाई पटक पटक के भन्यो, पटक पटक हामीलाई आशा देखाइयो, अब हामी सुध्रिसक्यौँ, अब हामी सचिसक्यौँ, मौका दिनुहोस्, पटक पटक मौका दिनुहोस् भन्यौँ। हामी जनताहरू पनि फेरि पनि तपाईँको चाहिँ हामीले पनि प्रष्ट रूपमा अगाडि बढ्न सकेनौँ। वास्तवमा पटक पटक माफी मागे, पटक पटक मौका दियौँ, तर हामीले हामीलाई चिन्न सकेनौँ, हामीले हामीलाई बुझ्न सकेनौँ। नेपालको समस्या कहाँ छ, नेपालको समस्या कहाँ छ, किन समस्याको समाधान भएन भनेको त तपाईँ हामीले बुझ्न सकेनौँ। यहाँको समस्या भनेको आज विकासको बाटोको समस्या होइन, यहाँको समस्या भनेको बिजुलीको समस्या होइन। अहिले आएर बिजुली एउटा व्यक्तिलाई बिजुली फल्नाले बाल्यो भनेर अगाडि सारेको छ, एउटा व्यक्तिलाई बाटो फल्नाले बनायो भनेर अगाडि सारेको छ, एउटा व्यक्तिलाई चाहिँ हाइड्रो पावर फल्नाले ल्यायो भनेर देखाएको छ। प्रत्येक क्षेत्रमा एउटा एउटा व्यक्तिलाई त्यो डिजाइनका साथ अगाडि सारेर हाम्रो माझमा भ्रम फैलाउने काम गरेको छ। तर समस्या कहाँ भन्दाखेरि समस्या यहाँको आम नेपाली जनताको, यहाँको बहुसङ्ख्यक नेपाली जनताको, तपाईँ हामी यहाँका बहुसङ्ख्यक यहाँको मूलवासी मङ्गोलहरू माझ भएको विभेद हो। लामो समयसम्म विभेद भयो, कानुन त विभेद भयो। कहिले तपाईँ हामीलाई मतवालीको नाममा विभेद गर्यो, कहिले हामीलाई जनजातिको नाममा विभेद गर्यो, कहिले हामीलाई आदिवासी र चाहिँ जनजातिको नाममा, कहिले दलितको नाममा विभेद गर्यो। तपाईँ हामीलाई कहिले पनि नेपाली भन्न चाहने यहाँका शासकहरूले, हाम्रो चाहना भनेको हामी सबै नेपाली हो, तर सबै नेपाली हुनलाई तपाईँ हाम्रो सबैको अधिकार कानुनमा बराबर लेखिनु पर्थ्यो भन्ने हाम्रो माग हो, हाम्रो आन्दोलन। त मैले भने यहाँहरूलाई कहिले मतवाली, कहिले शूद्र, कहिले आदिवासी र कहिले जनजाति, कहिले दलितको नाममा तपाईँलाई पटक पटक शासन गरियो, सपना बाँड्यो। यहाँको शोषित पीडित तपाईँहरू हो, तपाईँहरूको निम्ति हामी लागेका छौँ, अरू दलले ढाँटे, हामी चाहिँ सचेर अगाडि बढेका छौँ भनेर तपाईँहरूलाई फेरि पनि नयाँ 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 परिपाटी दलहरू आए। तर हामीले होला न त केही गर्छौँ त भनेर हामीले विश्वास गऱ्यौँ, दललाई मतदान गरेर पठायौँ। तर हाम्रो समस्या जिउको त्यो छ। आज यहाँको बहुसङ्ख्यक जनताहरू होइन आज अधिकारविहीन भएको छ। आज यहाँ बहुसङ्ख्यक जनताहरू अस्तित्वविहीन भएको छ। आज तपाईँ हामी सुकुम्बासीको समस्याबाट कहिले पनि उन्मुक्ति पाउन सकिरहेको छैन। आज कैयौँ जनताहरू स्वास्थ्य सेवाबाट अहिलेसम्म झापा जस्तो सुगम ठाउँमा पनि वञ्चित हुन परेका छन्। धेरै समस्याहरूबाट प्रताडित भएका आम जनताहरू अहिले हेर्नुहोस्, कर्णालीतिर जाने भने त अझै कर्णाली यस्तो ठाउँ जहाँ शिक्षाबाट पनि वञ्चित गराइयो, विकासको कुरा वञ्चित गराइयो, हरेक अधिकार वञ्चित गराइएको छ। वास्तवमा कर्णाली पिछडिएको ठाउँ होइन, पछाडि पारिएको ठाउँ कर्णाली र सुदूरपश्चिम प्रदेशहरू राज्यबाटै पछाडि पारिएको छ। त्यहाँ विकास गर्नै चाहेन। मैले जाजरकोट डुले, मैले रुकुम रोल्पा डुले, मैले सल्यानो डुल्दाखेरि त्यहाँ सडकको अवस्था अहिले पनि एकदमै दयनीय छ। मैले पद्य हिसाबले देश दौडा गर्नु पर्थ्यो होइन, देश दौडा गर्दै गर्दाखेरि मैले सुदूरपश्चिम र कर्णालीको धेरै पहाड जिल्ला घुम्दाखेरि त्यस्तो ठाउँहरू छ अझै पनि सडक विस्तार भएको छैन। अनि त्यहाँबाट निर्वाचित भएर गएका दलहरूका प्रतिनिधिहरूले के गरे त्यहाँ? हाम्रो प्रश्न त्यो हो, त्यस ठाउँबाट जितेर गएको दलहरूको प्रतिनिधिले के काम गरे त? जबकि विकासको पूर्वाधारको सडक होइन, बिजुली बत्ती पानी होइन, सडक, बिजुली र पानी हो, तिनवटा आधारभूत आवश्यकता, मूलभूत आवश्यकता जनताको। त्यो तिनवटा कुरो नै अहिलेसम्म पुगेको छैन। न त्यहाँ बिजुली पुगेको छ, न सडक पुग्न सकेको छ, न पानीको व्यवस्था हुन सकेको छ। त्यहाँको जनजीवन यस्तो यस्तो अचम्म छ होइन। त्यहाँ कुन कुन समूहमा कुन उमेरमा बिहे गर्नु हुने भन्ने नै ज्ञानै छैन क्या। 14-15 वर्षको उमेरमा बिहा गर्ने होइन, त्यहाँको जनजीवन यस्तो कष्टकर देखिएको छ। शिक्षालाई त्यहाँ यस्तो पछि पारियो, सडकै छैन, त्यहाँ शिक्षा कसरी आउँछ त? त्यहाँ सडक छैन, बिजुली छैन, त्यहाँ स्कुल कसरी बन्छ अनि कसरी विद्यालय जान्छ? त्यस्तो समस्याबाट ग्रसित भएको मुलुक हेर्नुहोस्। मैले अघि भने आज नेपाल एसियाको 48वटा राष्ट्रहरूमध्ये एसिया एक नम्बर भ्रष्टाचार भएको देश, भ्रष्टाचारको एक नम्बर देश, जसको कारण आज नेपाली जनताको, अब नेपाली जनताले जन्मिने बित्तिकै 1 लाख ऋण बोकेर जन्मिनु पर्छ। हरेक नेपाली जनताले जन्मिने बित्तिकै, अब हाम्रो नानीहरूले जन्मिने बित्तिकै 1 लाख ऋण बोकेर जन्मिन्छ। मैले भाषण गर्दाखेरि, भाषण गर्न थालेको त धेरै वर्ष भयो होइन, मैले 15,000 ऋण बोक्नुपर्छ है हाम्रो नानीहरूले हामी जन्मिँदा बित्तिकै भनेर भनेको थिएँ। त्यो 15,000 अहिले आएर 1 लाख पुगिसक्यो हेर्नुहोस् त। अनि विकास त कति भएछ नेपालमा हेर्नुहोस् त। तपाईँ हामीले आफैले मूल्याङ्कन गरौँ, तपाईँ हामी आफै मूल्याङ्कन गरौँ, तपाईँ हामी विचार गरौँ। हामीले त के भनेको थियो भने मंगोल नेसनल अर्गनाइजेसनले नेपालको समस्या भनेको, नेपालको समस्या कुनै पनि सैद्धान्तिक वादको राजनीति होइन। नेपालको समस्या भनेको नस्ल विभेद, वर्ण विभेदको समस्या हो। यहाँको शासक विभिन्न दलको शासकहरू आए, विभिन्न दल आए, तर सबै दलले नस्ल विभेदलाई कायम गरिरह्यो, नस्ल विभेदलाई कायम गरिरह्यो। नेपाली हो, सबै नेपाली हो भन्ने भावना त त्यो भावनामा पुग्नै सकेन। सबै दलले हिजो पञ्चायती कालबाट अगाडि नै रणबहादुर शाहले जसरी मुलुकी ऐन लाद्यो, मुलुकी ऐन लादेर जसरी उच निचको भावना फैलायो, जसरी तपाईँको मान्छेलाई पशु बनाउने काम गरे, त्यही व्यवस्थालाई निरन्तर दिएर गयो अहिलेसम्म। कोही पनि क्रान्तिकारी बन्न सकेन, कोही पनि परिवर्तनकारी बन्न सकेन, जसले गर्दाखेरि यहाँ समानताको नारा आउनै सकेन। यहाँ हामी सबै समान हो, हामी सबै एउटै हो, हामी सबै नेपाली भनेको नारा आउनै सकेन। त्यसैका निम्ति नै मंगोल नेसनल अर्गनाइजेसनले हिजो पञ्चायतकालदेखि लड्दै आएको लडाइँ। हामी समानता चाहन्छौँ, हामी भातृत्व चाहन्छौँ, हामी स्वतन्त्र चाहन्छौँ। त्यो सँगसँगै नेपालमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, नेपालको विकास साँच्चै नै एउटा भ्रष्टाचार रहित विकास हुनुपर्छ भनेर लामो समयदेखि भनेको। अब हामीले यही क्षेत्रमा हेरौँ, यही क्षेत्रमा पनि धेरै ठाउँहरू मैले अघि भाइले भन्दै हुन्थ्यो, हाम्रो झापा जिल्ला सभाका अध्यक्षज्यूले भन्दै हुन्थ्यो, यही क्षेत्रमा पनि मैले योसँग 3वटा चुनाव लड्दै गर्दाखेरि, त्यो 74 सालको चुनावमा जुन समस्या देखेँ अहिलेसम्म त्यही समस्या छ। यही बाटो हेर्नुहोस् त, यो बाटो अहिलेदेखि बाटो हो, जुन बाटो राम्रोसँग ग्राभेल भएको छैन। सबैभन्दा विकासको पूर्वाधारमा सडक हो, सडक नै अहिलेसम्म व्यवस्थित छैन भने त विकास, अरू विकास कसरी हुन्छ? यो बाटो अहिलेसम्म ग्राभेल राम्रो भएको छैन। त्यो पल्लोपट्टिको बाटो हेर्नुहोस् त, के अरे काँकरभिट्टाबाट भृकुटी निस्किने बाटो, त्यो तपाईँ सबैलाई थाहा छ, यहाँ मेरो बुवा आदरणीय बुवाहरू सबैलाई थाहा छ, 21 सालमा नापी भएको बाटो थियो। त्यो बाटो अहिलेसम्म त्यो बाटोको राम्रो नक्सै निस्किन सकेको छैन। अनि विकास त कति भयो हामीले थाहा पाउन सक्छौँ। विकास त कति भयो यहाँ यी थाहा पाइहाल्छौँ। त्यस कारण तपाईँ हामीलाई पटक पटक दलहरूले पटक पटक हामीलाई ढाँटिएको छ, ढाँटेका छन्, हामी जनता ढाँटिएका छौँ। अब हामी कतिन्जेल ढाँटिने भन्ने कुरा हो, कतिन्जेल ढाँटिने, कतिजना हामी लुटिने। अहिले त यस्तो समस्या यस्तोसम्म भयो। अब डिजिटल युगमा आइसक्यो। अब डिजिटल प्रविधिबाट तपाईँको ढाँट्ने काम भइरहेको छ अहिले। अब साँच्चै नै अब चाहिँ जनताको माझमा गएर भन्ने अवस्था पनि छैन। दर्शन सिद्धान्त, दलको दर्शन सिद्धान्त बाँडेर चुनाव जितु भन्ने अवस्था पनि छैन। अहिले के आयो तपाईँको चाहिँ अब डिजिटल प्रविधिबाट होइन, अर्काको पल्लो देशको प्रविधिलाई देखाएर हामी यसो गर्छौँ भनेर तपाईँको जनताको मनको भाव चाहिँ भावना खिच्न खोजिरहेको छ। अब कस्तो सम्भव भइसक्यो। त्यस कारण हामीले बुझ्नुपर्छ अहिलेको मुलुकको अवस्था भनेको एउटा पार्टीले काम गरेन अब अर्को पार्टी रोज्ने भन्ने होइन। पुरानो पार्टीले काम गरेन, पुरानो पार्टी दल जनताबाट फेलियर भइसक्यो, जनताबाट टेस्ट भएर अब असफल भयो, अब नयाँ पार्टीलाई हेरौँ भन्ने होइन। बुढाखाराले काम गरेन अब युवालाई हेरौँ भन्ने पनि होइन। अब तपाईँ हामीले चाहिँ यो देशको निम्ति, यो राष्ट्रको निम्ति, यो राष्ट्रमा भएको असमान सन्धि र सम्झौताको निम्ति होइन, सन्धि र सम्झौताहरू खारेज गर्नुपर्छ। देशको मुलुकको हितको लागि काम, सन्धि मुलुकको हितको लागि मात्रै हित हुने मात्रै सन्धि सम्झौतामा हस्ताक्षर गरेर काम गर्नुपर्छ भन्ने पक्ष अथवा परिवर्तनको अगाडि बढ्ने नीति बोकेको दलहरूको पक्ष हामी लाग्नुपर्ने अवस्था छ। हामीले भनेका थियौँ नेपालमा कयौँ पटक सरकार बन्छ, संसदमा जान्छन्, सरकार बन्छ, तर तेस्रो शक्तिको आशीर्वाद लिएर मात्रै यहाँको सरकार बनाउँछ कि तेस्रो शक्तिको विचार हेरेर मात्रै सरकार बनाउँछ कि। नेपाल आफैमा स्वतन्त्र खोइ त, नेपाल त आफैमा स्वतन्त्र देश हो होइन, कसैको स्वाधीनमा छैन, नेपाल आफै स्वतन्त्र देश भन्छ, तर सरकार बन्दै गर्दा तेस्रो शक्तिको आशीर्वाद लिएर सरकार बन्छ कि। अनि उसले आफ्नो स्वार्थ सहित सरकार बनाउने आशीर्वाद दिन्छ कि।
अनि त्यो स्वार्थमा पुगेर, स्वार्थमा लट्टिएर असमान सन्धि सम्झौता हस्ताक्षर गरेर आज नेपालको स्वाभिमान बेचिरहेको छ। तपाईँ हाम्रो स्वाभिमान बेचिरहेको छ। नेपालको तपाईँको चाहिँ एउटा अस्तित्व बेचिरहेको छ। तपाईँ हाम्रो अस्तित्व बेचिरहेको छ। तपाईँ हाम्रो हरेक कुराहरू बेचिरहेछ। नेपाल यस्तो देश हो जहाँ हरेक कुराहरू छन्, हरेक कुरा सम्पन्न छ। सम्पन्न हुँदाहुँदै पनि आज हामी नेपाल गरिब राष्ट्रको गरिब नागरिक बन्न बाध्य छौँ। त्यसैले तपाईँ हामीले चाहिँ अब सुन्नुपर्ने बुझ्नुपर्ने कुरो के छ भने मंगोल नेशनल अर्गनाइजेसन त्यस्तो सङ्गठन हो जुन सङ्गठन हिजो लोकतन्त्र हेर्नुहोस्, जुन सङ्गठन लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ, नेपालमा मानवाधिकारको उल्लङ्घन भएको छ, मानवाधिकारको प्रत्याभूति हुनुपर्छ भनेर भन्ने सङ्गठन हो। यही सङ्गठन यही कुरा बोल्दाखेरि हिजो यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङलाई जेल लगायो। त्यतिखेर तत्काल पञ्चायती सरकार जेल लगायो, जेलमै 3 वर्ष खोचारिदियो, जेलमै सड्याउने षड्यन्त्र गरे। तर पनि उहाँले डराउनु भएन, उहाँ लिडर भएर तपाईँको जेलमा सङ्घर्ष गर्नुभयो। 3 वर्ष जेल जीवन बिताउँदै गर्दाखेरि जेलमै स्थापित गरेर ल्याउनु भएको सङ्गठन मंगोल नेशनल अर्गनाइजेसन। यसले यहाँको बहुसङ्ख्यक जनताको हक अधिकार र अस्तित्वलाई सुनिश्चित गर्दै मानव अधिकार सहित संविधान संशोधन गर्नुपर्छ, संविधानमा हटिनुपर्छ। अनि त्यसकारण नेपाली जनताले नेपाली हो भन्ने भावना, त्यसबाट चाहिँ भावनामा डुबेर त्यो भावनामा रहेर आम नेपाली जनताले चाहिँ यहाँको भ्रष्टाचार, यहाँको अन्याय अत्याचारलाई अन्त्य गरेर चाहिँ आम नेपाली जनताले विकासको बाटोमा लानुपर्छ भनेर चाहिँ भन्नु भएको थियो। त्यही सङ्गठन हो जुन सङ्गठनलाई हरेक समयमा सड्याउने सिद्ध्याउने षड्यन्त्र गर्यो। अघि भन्नुभयो विभिन्न समयमा षड्यन्त्र भएका छन्, तर मंगोल नेशनल अर्गनाइजेसन कहिले पनि हिंसा चाहेको छैन, कहिले पनि अन्य अत्याचार चाहेको छैन, कसैलाई कोही कसैको अस्तित्व खोज्न चाहेको होइन, कोही कसैको अस्तित्व लुट्न चाहेको पनि होइन। हामीले समानता खोजेको, मंगोल नेशनले खोजेको के हो? समानता हो। हामीले स्वतन्त्रता खोजेको, हामीले भातृत्व खोजेको, हामीमा एउटा भाइचारा खोजेको, त्यो भाइचारा कायम गरेर चाहिँ नेपाललाई साँच्चै नै विकास गर्न लागि अब यहाँको देशप्रति माया भएको, अब हामीले मुखमा मात्रै होइन, यो मनमा मस्तिष्कमा देशप्रतिको भावना हुनुपर्छ भन्ने कुरा हो। यहाँ त धेरै छ बाहिर बाहिर राष्ट्रियताको कुरा, अनि भित्रभित्र तपाईँको राष्ट्रघाती सन्धि सम्झौता गर्ने, जनता माझमा राष्ट्रियता कुरा गर्ने, फेरि जनता माझमा तपाईँ हामी राष्ट्रियता जोगाउन लागि हामी कटिबद्ध छौँ भन्ने, अनि माथि गइसकेपछि फेरि राष्ट्रघाती सम्झौतालाई पास गरेर अगाडि बढ्ने कुराहरू छन्। अघि मैले भन्दै थिएँ, अब यो समय भनेको यस्तो सङ्क्रमणकालीन अवस्थामा हुन गइरहेको निर्वाचन, 84 निर्वाचन यहाँ हुँदैछ। यहाँ हुँदै गर्दा तपाईँ हामीले चाहिँ अब सोच्नुपर्ने बेला आएको छ। अब हामीले छातीमा हात राखेर होइन, हिजोसम्मको दलहरूले कसरी नेपाली जनतालाई धोका दिए, कसरी विकासको बाधक बने, यी सबै कुरालाई हामीले सोचेर अब निर्वाचन जाँदै गर्दाखेरि हामीले तपाईँ हाम्रो मतदान केन्द्रमा जाँदै गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने बेला आएको छ। तपाईँ हामीले मंगोल नेशनल अर्गनाइजेसनले बोलेको आवाज अब नेपाली जनताको आवाज बनिसकेको छ। मंगोल नेशनल अर्गनाइजेसनले उठाएको आवाज सिद्धान्त अब नेपाली जनताको आवाज बनिसकेको छ। त्यसकारण मैले हिजो उम्मेदवार दिँदै गर्दाखेरि अघि भाइले भन्दै हुन्थ्यो, म यही क्षेत्रमा जन्मेको मान्छे, मेरो आदरणीय बुवा यहीँ अगाडि हुनुहुन्छ, मेरो आवाज मेरो कुरा सुनिरहनु भएको छ। एकदमै तपाईँको चाहिँ एकदमै जिरो लेभलमा यही इलाकामा बसेर, अर्काको जग्गामा बसेर, अर्काको घरमा बसेर हामीलाई जन्म दिनुहुने मेरो आदरणीय बुवा यहीँ हुनुहुन्छ। यहाँहरूकै काखमा हुर्केको मान्छे, यहाँहरूकै मायामा हुर्केको मान्छे म। मेरो कक्षा 10 सम्मको अध्ययन एकदमै कठोर थियो। तपाईँहरूलाई थाहा छ, तपाईँहरू देख्नु भएको छ, बौबनको जङ्गल नपुगेसम्म स्कुल आउन पाउँदैन थियो। बौबनको जङ्गल पुगेर घाँस नल्याएसम्म, दाउरा नल्याएसम्म स्कुल आउन पाइँदैन थियो। त्यस्तो कठोर अवस्थाबाट जन्मेको मान्छे यही ठाउँमा केही गरौँ भन्ने यहाँको पटक हामीले हिजो देखेका, हामीले देखेको जानेको दलहरूबाट हामीले आशा गरेको पटक आशा गर्दा गर्दै पनि निराशा भइसकेपछि अब हामी आफै जुट्नुपर्छ, जनताको प्रतिनिधिको रूपमा म अगाडि बढ्छु भनेर मैले आँटका साथ अगाडि बढेको थिएँ 2074 सालमा पनि। त्यसरी 2079 सालमा आँटका साथ अगाडि बढेको थिएँ, तर जनताले अनुमोदन गरिदिनु, यहाँको मतदाताले अनुमोदन गरिदिनु भएन। तर अब यो निर्वाचनमा मलाई विश्वास छ, यहाँहरू आम यो वडा नम्बर 4 वासी आदरणीय मेरो आमा बुवाहरू, मैले अघि भने यहाँहरूकै माया, यहाँहरूकै काखमा हुर्केको मान्छे, म एउटा भुइँ मान्छे, केही गरौँ भन्ने मान्छे, मलाई केही स्वार्थ छैन, मलाई केही स्वार्थ लिनु छैन। मैले हिजो साँच्ची स्वार्थ थियो भने दुईवटा चुनाव लड्दाखेरि तिनवटा चुनाव लड्दिनँ थियो होला। मैले एउटा चुनाव हार्दै थिएँ, म अर्को चुनाव लड्दिनँ थियो होला। तर मलाई यो देशको माया छ, मलाई नेपाली जनताको झुकेको शिर उठाउनु पर्ने मलाई एउटा चाहिँ बाध्यता छ, हामीलाई बाध्यता छ। तपाईँ हाम्रो शिर पटक पटक झुकेको छ, त्यो झुकेको शिर उठाउनु निम्ति अब तपाईँ हामीले एकपल्ट सङ्घर्ष गरौँ, एकपल्ट जुटौँ, एकपल्ट उठौँ। त्यो उठ्ने समय यही बेला हो। यति बेला चाहिँ हामीले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारलाई चाहिँ संस्थागत गर्नुपर्ने बेला आइसकेको छ। अहिले कुनै न कुनै रूपले लोकतन्त्र तुहाउने कोही दल धर्मनिरपेक्ष चाहिँ खारेज गर्ने, कोही दल प्रान्तीयता संहिता खारेज गर्नुपर्ने पक्षमा लागिरहेको छ। अघि भाइले भन्नुभयो, खाँटी लोकतन्त्रवादी, खाँटी धर्मनिरपेक्षवादी, खाँटी प्रान्तीय सरकारवादी दलहरू देखिँदैनन्। त्यसकारण हामीले लामो समयदेखि सङ्घर्ष गर्दै आएको दल, तपाईँ हाम्रो आम जनताको प्रतिनिधित्व गरेको दल, आम जनताको ढुकढुकी बनिसक्यो। अब हिजो तपाईँहरू लाग्ला मंगोल नेशनल अर्गनाइजेसन होइन केही क्षेत्रमा कराउँदैछ भन्ने लाग्ला, तर आज म यहाँहरूलाई सङ्गठनको, हाम्रो पार्टीको महासचिव अथवा मूल सचिवको हैसियतले के भन्न चाहन्छु भने यो मंगोल नेशनल अर्गनाइजेसन अहिले देशको 77 जिल्लामा पुगिसकेको छ। देशको 77 जिल्ला पुगिसकेको छ। हामीले 114 स्थानमा हामीले प्रत्यक्ष उम्मेदवार उठाइसकेका छौँ र 110वटै सिटमा हामीले समानुपातिक उम्मेदवार उठाइसकेका छौँ। यही क्षेत्रमा पनि, यही टोलबाट पनि यहाँहरूको माझबाट यहाँहरूकै छोरीचेली हामीले कमला विश्वकर्मा बहिनीलाई पनि हामीले समानुपातिक उम्मेदवारी बनाएर अगाडि बढाइसकेका छौँ। त्यसकारण तपाईँ हामीले अब यतिकै लामो समयको इतिहास बुझ्यौँ, मेरो आदरणीय बुवाहरू हुन्छ, यहाँहरू सबैले बुझ्नु भएको छ, राम्रोसँग जान्नु भएको छ। यो समय कुराहरू बुझ्दा बुझ्दा तपाईँ हामीले अब बाटो बिरायौँ, हामी अल्मल्यौँ भने हामी गन्तव्य पुग्दैनौँ। हामी अहिलेसम्म हामी बाटो बिरायौँ, गन्तव्य पुग्नुपर्ने छ, हामी काठमाडौँ पुग्नुपर्ने छ, तर हामी वीरगञ्ज जाने गाडी चढ्यौँ, हामी बुटवल जाने गाडी चढ्यौँ, पुग्नु पर्ने हामी काठमाडौँ थियो। त्यस कारण अब चाहिँ हामी काठमाडौँ जाने नै गाडीमा चढौँ, काठमाडौँ जाने गाडी चढौँ। त्यसको निम्ति तपाईँ हामीले चाहिँ अब हाम्रो सही चालक, त्यो गाडीको सही चालकलाई चिनौँ। त्यसका निम्ति तपाईँ हामीले चाहिँ अब मंगोल नेशनल अर्गनाइजेसनलाई चाहिँ अब हामीले चिन्नुपर्ने बेला आइसकेको छ। मंगोल नेशनल अर्गनाइजेसन चाहिँ काठमाडौँ जाने नै गाडी हो, यो चाहिँ काठमाडौँ पुग्ने नै गाडी हो। त्यसमा यो गाडीमा, यो चाहिँ सवारी साधनमा हामी चढ्यौँ भने हामी काठमाडौँ अवश्य पनि पुग्छौँ, त्यो गन्तव्य पुग्छौँ। त्यो गन्तव्य पुगेपछि हामी आफैले विकास गर्ने। यो निर्वाचनले मात्रै सबै कुरा सकिने होइन। भोलि यो चुनाव हुँदै गर्दाखेरि तपाईँको यो चुनाव हुँदाखेरि यो चुनाव पछाडि 84मा फेरि अर्को चुनाव हुन्छ। तपाईँ हामीलाई थाहा छ 84मा कुन चुनाव हुन्छ, प्रदेशमा चुनाव हुन्छ, स्थानीय तहको चुनाव हुन्छ। त्यति बेला तपाईँ हामीले के गर्ने फेरि? त्यति बेला हामीले के गर्ने? फेरि अर्को दल खोज्ने? पक्कै पनि होइन। 84मा पनि तपाईँ हामीले यही मतलाई संरक्षण गरेर 84मा पनि हामीले प्रदेशको निर्वाचन तपाईँ हामीले हाम्रै दाजुभाइ जिताउनु पर्ने हुन्छ। 84को स्थानीय तहको निर्वाचनमा तपाईँ हामीले हाम्रै दिदीबहिनी दाजुभाइहरूलाई स्थानीय तहको निर्वाचनमा पनि वडाध्यक्ष, वडा सदस्य अब मंगोल नेशनल संरक्षण माध्यमबाटै तपाईँ हामीले जिताउनुपर्छ। तपाईँ हाम्रो दाजुभाइहरूले पनि तपाईँको त्यहाँ कलम चलाउने बन्न सक्नुपर्छ। त्यसको निम्ति अब तपाईँ हामीले एउटा प्लेटफर्म तयार भइसक्यो। डाक्टर गोपालजीले त्यो बेला सम्पूर्ण कुराहरू गुमाएर उहाँले हाम्रो निम्ति, यहाँको सारा जनताको निम्ति, सारा नेपाली जनताको निम्ति यो प्लेटफर्म तयार पारिदिनु भयो, यो मंगोल जन्माइदिनु भयो। उहाँले केही पनि लानु भएन। हामीले देख्यौँ यहीँ शान्तिलाल, आदरणीय शान्तिलाल धिमाल घर छेउमा उहाँको अन्त्येष्टि गरियो। हामीले लाखौँको जनता माझ उहाँको अन्त्येष्टि गरियो। उहाँ जस्तो अवस्था जन्मिनु भयो, जस्तो अवस्थामा बित्नुभयो, त्यस्तै अवस्थामा हामीले उहाँको अन्त्येष्टि गर्यौँ। लानु त उहाँले केही पनि लानु भएन, तर उहाँले हाम्रो निम्ति जेल नेल सहनु भएको थियो, हाम्रो निम्ति तपाईँको चाहिँ भूमिगत बस्नुभएको थियो, हाम्रो निम्ति सर्वस्व हरण गरी दुई दुईचोटि लुटिनु भएको थियो त्यति बेला पञ्चायती सरकारबाट। त्यस कारण उहाँले धेरै गर्नुपर्ने दुःख कष्ट यति छ, सम्झिँदाखेरि तपाईँ हाम्रो साँच्चै आँसु आउँछ क्या तपाईँ हाम्रो आँखाबाट। त्यस्तो अवस्थाबाट तपाईँको चाहिँ यहाँसम्म सङ्घर्ष गरेर आएको दल तपाईँ हाम्रो साझा घर। हिजो हामी धेरै दलहरूमा बस्यौँ, धेरै पार्टीमा बस्यौँ, हाम्रो पटक पटक हाम्रो अधिकार लुटियो, अधिकार खोसियो, हाम्रो तपाईँको चाहिँ दाजुभाइहरूको अनाथमा हत्या हुनु पर्यो, हरेक षड्यन्त्र भयो, तर हामीले कहिले पनि सम्झिनौँ हाम्रो साझा घर कुन हो, हाम्रो साझा अस्तित्व कहाँ सुरक्षित हुन्छ, हाम्रो आउने सन्तानहरू कहाँ सुरक्षित हुन्छ भने हामीले कहिले पनि सम्झन सकेनौँ। त्यस कारण अब तपाईँहरूले सम्झिनुपर्ने, बुझ्नुपर्ने, नजिकबाट हेर्नुपर्ने बेला आएको छ। यो मंगोल नेशनल तपाईँ हाम्रो साझा घर हो, हाम्रो साझा घर हो। यो घरलाई तपाईँहरूले सिँगार्यो भने यो देशलाई हामी सिँगार्न सक्छौँ। यो देशलाई सिँगार्ने अभियानमा आज एमएनओ जुटेको छ क्या। अब यो निर्वाचनबाट एमएनओ जसरी पनि संसदमा पुग्दैछ, संसदमा पुग्दै गर्दाखेरि अब तपाईँ हामीले तपाईँ हामीले हाम्रो मत फेरि पनि तपाईँको दायाँ बायाँ गरेर फेरि पनि कता कता फुटेर के गरेर हामीले दायाँ बायाँ मतदान गऱ्यौँ भने तपाईँ हाम्रो यात्रामा फेरि तपाईँको चाहिँ होइन अवरोध आउन सक्छ। त्यसमा तपाईँ हामीले यो मतदान गर्दै गर्दाखेरि अब तपाईँ हामीले हात कमाउनु भएन। धेरै दलहरू आउँछन्, यो त चुनाव त तपाईँको त्यो चाड हो, सबै दल आउँछ, तपाईँ घर आँगनमा आउँछ, ल है हजुर भन्छ, नमस्कार गर्छ। तर तपाईँ हामीले त्यस बिचमा पनि हामीले असली चिन्नु पर्यो, हामीले सुन चिन्नु पर्यो। पित्तल पित्तलै हो, सुन सुनै हो। सुन र पित्तल आखिर पहेँलै हुन्छ। अनि पित्तललाई पनि हामी सुन भन्दै लाग्यो भने फेरि पनि बाटो उयो हाम्रो। त्यस कारण सुन सुनै हो, सुन चिनु होइन। पित्तलहरूको माझमा हामी सुन चिन्नु पर्यो, नक्कलीहरूको माझबाट हामी सक्कली चिन्नु पर्यो होइन। अब देशलाई कङ्गाल बनाउनुको माझमा देशलाई बनाउने शक्तिलाई चिन्नु पर्यो, देशलाई बनाउने नेतृत्व चिन्नु पर्यो। त्यसको निम्ति मैले हाम्रो दलले सङ्घर्ष गरिरहेको छ। मैले त्यसकारण यहाँहरूलाई म आग्रह गरेँ विनम्रपूर्वक, एकपल्ट यो मतदान गर्दै गर्दाखेरि फागुन 21 गते आउनु धेरै दिन छ, त्यो बिचमा धेरै दलहरू आउँछन् मैले भने, तर पनि तपाईँ हामीले चाहिँ हाम्रो मनबाट मस्तिष्कबाट एकपल्ट हामीले गम्भीर भएर सोच्नुपर्छ। हामीले सुत्दा पनि सम्झिनुपर्छ देश किन यो अवस्था भयो। आज तपाईँ हाम्रो दाजुभाइ, तपाईँ छोराछोरीहरू प्रत्येक घरबाट विदेशीहरू परेका छन्। यो हाम्रो बाध्यता हो, यो हाम्रो रहर होइन। तपाईँ हाम्रो बाध्यता रहर होइन। तपाईँ हामीलाई यही ठाउँमा तपाईँ हाम्रो दाजुभाइहरू रोजगार पाएदेखि यहाँ किन चाहिँ हामी यहाँ नबसेर विदेशीहरू पर्ने? यही ठाउँमा तपाईँ हामीलाई उद्योग धन्दाहरू खोलिदिएको थियो भने हाम्रा दिदीबहिनीहरू किन यहीँ चाहिँ उद्यमशील हुँदैन थियो त? यहाँ भएका उद्योगहरू बन्द भएका छन्, भएका कल कारखाना बन्द भएका छन्। तपाईँलाई थाहा छ होइन, हिजो धेरै तपाईँको भ्रष्टाचार काण्डहरू मचेको छ। त्यो भ्रष्टाचार काण्डहरू धेरै मचेको, धेरै शीर्षकमा छ, तर हामीले यहाँ नाम लेख्न आवश्यक छैन। त ती भ्रष्टाचारको काण्डमा मुछिनेहरू आज पटक पटक तपाईँ हाम्रो ढाँटेका व्यक्तिहरू हुन्। तपाईँ हामी होइनौँ। तपाईँ हामीलाई पटक ढाँटेर तपाईँ हाम्रो मत लिएर गएर निर्वाचन गएका व्यक्तिहरू हुन्। अब त्यस कारण तपाईँ हामीले अब सबक सिकाउनु बेला आएको छ, तपाईँ हामीले सुध्रिने बेला आएको छ। तपाईँ हामी अब साँच्ची नै आफ्नो मातृभूमिलाई, हाम्रो यो माया, यो भूमिलाई एकपल्ट यो भूमिको निम्ति अब तपाईँ हामीले चाहिँ सङ्घर्ष गर्ने बेला आएको छ। त्यसको निम्ति म यहाँहरूलाई विनम्र हुन चाहन्छु। अब जुटौँ। हिजो हामी फुटेर एकअर्कामा तपाईँको चाहिँ भावनात्मक रूपले एकअर्कामा तपाईँको जुझेर तपाईँ हामी चाहिँ एकअर्कामा चाहिँ हाम्रो मन फाटिदिएको छ, हाम्रो मन टुटेको छ, मन फुटेको छ, मन बरालिएको छ। एकअर्काप्रति हामी घृणाको पात्र बन्न बाध्य बनाएको छ। त्यो समाजलाई हामीले एक ढिक्का बनाउन निम्ति, त्यो समाजलाई जुटाउनुको निम्ति, त्यो समाजलाई हामी एक ढिक्का बनाएर अब हामी नेपाली मन होइन, यहाँको वास्तविक नेपाली जनता, हामी यहाँका चाहिँ वास्तविक नेपाली जनता भएर तपाईँ हामी सिङ्गो समाज, सिङ्गो राष्ट्रको निम्ति अब सङ्घर्ष गर्ने बेला आएको छ। त्यसका निम्ति यहाँहरूलाई म विनम्र अनुरोध गर्दै म यो निर्वाचनमा यो क्षेत्रबाट झापा क्षेत्र नम्बर 1बाट मैले फेरि पनि तेस्रो पटक उम्मेदवार दिएको छु। उम्मेदवार दिँदै गर्दाखेरि यहाँहरूको साथ सहयोग अपरिहार्य छ। म त एउटा उम्मेदवार हो, मैले आँट गरेँ, दुई दुईचोटि हार्दा पनि मैले आँट गरेँ, तर योचोटि संसदमा पुग्नुपर्छ भन्ने हाम्रो ठम्याइ। योचोटि संसदमा पुगेन भने हाम्रो सारा कुरा अझै पनि गुम्नेवाला छ। अघि मैले भन्दै थिएँ होइन, देशमा यो निर्वाचन हुँदै गर्दाखेरि पुरानोलाई खोजेर नयाँलाई हेर्ने भनेर अहिले एक खालको एउटा हुइम फैलिएको छ। नयाँ खोज्दै गर्दाखेरि तपाईँको चाहिँ हेर्नुहोस्, हिजो युक्रेन हामीले देखिरहेको छौँ, रुस र युक्रेनको युद्ध। त्यो युक्रेन एउटा कलाकारलाई जिम्मा दिँदाखेरि युक्रेन कस्तो भयो हेर्नुहोस्। युक्रेन एउटा कलाकारलाई जिम्मा दिँदाखेरि युक्रेन कस्तो भयो। त्यसकारण आज पनि नयाँको नाममा कलाकारहरू होइन, विभिन्न हास्य कलाकारहरू विभिन्न पात्रहरूलाई अगाडि सारेर फेरि पनि अर्को युक्रेन बनाउन खोजिँदैछ। अर्को युक्रेन किन बनाउन खोजिँदैछ भन्दाखेरि नेपालमा एमसिसी र एसपीपी जस्तो पास गरेर, राष्ट्रगति सम्झौता पास गरेर त्यो एसपीपी र एमसिसीको हरेक कुराहरू नेपालको संविधानभन्दा माथि छ। अनि तपाईँ हाम्रो राष्ट्रियता कहाँ पुग्छ भोलि? तपाईँ हामी नेपाली भन्ने कुरा त तपाईँको रहँदै रहँदैन। त्यस्तो खतरा अवस्था, त्यसलाई अहिले तपाईँको सामाजिक सञ्जाललाई कब्जा गरेर, अहिले सोसियल नेटवर्कलाई कब्जा गरेर हाम्रो मन मस्तिष्कमा त्यो कुरा हालेर अब पुरानो सट्टामा नयाँ नयाँ भन्ने कुरा भुटेको छ। तर हामीले चिन्नुपर्छ। अब हामीले नयाँ भन्नेहरूलाई पनि खबरदारी गर्नुपर्छ। अब यसो है, अब तपाईँ हामीले चिन्नुपर्छ यो माटोको समस्या के हो होइन, यो भूमिको समस्या के हो, यो राष्ट्रको समस्या के हो, त्यो चिन्नुपर्छ। त्यस कारण तपाईँ हामीले जुट्ने बेला आएको छ। यही म आग्रह गर्दै यो निर्वाचनमा एकदमै विवेक पुर्याएर मैले विवेक पुर्याएर मतदान गरिदिनुहोस्। अब तपाईँहरूले मतदान मात्रै होइन, मैले अघि भने भोलिको निर्वाचन आउँदैछ, अब हामी मतदान गर्ने मतदाता मात्र होइन, म त यो भन्छु, अब हामी सधैँभरि भोट दिने मतदाता मात्रै होइन, अब हामी आफै सक्षम बन्नुपर्छ। यो राष्ट्र चलाउनु निम्ति हामी तपाईँ आफै सबल बन्नुपर्छ। त्यसको निम्ति तपाईँ हामी अब सङ्गठित बनाउँ, अब जुटौँ। अब मतदान मात्रै गरेर अगाडि बढाउने हातहरू अब यो देशमा माइक समाएर, अब माइक समाएर शासक बन्ने, यो देशको सेवक बन्ने अब ठाउँमा तपाईँ हामी पुग्नु। त्यसको निम्ति यो प्लेटफर्म प्रशस्त रूपमा यो प्लेटफर्म तपाईँको चाहिँ एकदम खुल्ला रूपमा आइरहेको छ। त्यसको निम्ति म यहाँहरूलाई आग्रह गर्दै अब जुटौँ। समस्या कहीँ पनि छैन, बिग्रेको केही पनि छैन। आत्मसमीक्षा गरेर हिजो हामी हिँड्दै गरेको बाटोहरू कसरी तपाईँको अवरोध भयो, कसरी हामी भुल्यौँ, त्यसलाई आत्मसमीक्षा गरेर तपाईँ अब हामी निर्वाचनमा चाहिँ अब आत्मसमीक्षा गरेर तपाईँ हामीले चाहिँ गम्भीर रूपमा सोचेर अब तपाईँ हामी जुटेर यो निर्वाचनमा मंगोल नेसनल चाहिँ अब संसदमा पुर्याउनु पर्ने अवश्य यो चाहिँ एउटा आवश्यकता बनेको छ। संसद पुर्याएर सरकार बन्नै पर्छ भन्ने छैन, मंगोल नेसनल सरकार बनाएर मन्त्री खानुपर्छ भन्ने होइन, तर संसदमा पुगेर आजसम्म दबाइएको आवाज हो। आजसम्म यहाँ तपाईँ हामी भए माथि भएको विभेदहरू, यहाँ भएको असमान सन्धि संहिताहरू, पटक पटक नेपालमा भएको मानवाधिकार उल्लङ्घन घटनाहरू संसदमा भण्डाफोर गर्ने समय चाहिँ अब आएको छ। कम्तीमा पनि तपाईँहरूले मलाई त्यो ठाउँमा पुर्याउनु भयो भने म त्यहाँ गएर तपाईँको चाहिँ अहिलेसम्म हामी माथि भएको दमन शोषणहरू, नेपाली जनतालाई गरेको अन्य अत्याचारहरू, नेपाली जनतामाथि गरेको विभेदहरू, होइन, यहाँ विकास नाम भएको पटक पटक भ्रष्टाचारको विषयमा त्यहाँ चाहिँ भण्डाफोर गर्दै तपाईँको त्यहाँ नेपाली जनतामा चाहिँ खबरदारी गर्ने कामहरूमा म प्रतिबद्ध छु। त्यसको निम्ति मैले आँट गरेँ, यहाँ मैले आँट गरेको छु, तेस्रो चोटि मेरो आँट हो। त त्यो आँटलाई त्यो ठाउँमा पुर्याउने जिम्मा यहाँहरूको। यसको निम्ति म यहाँहरूलाई हार्दिक अपिल गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मंगोल।